टेलिभिजन।
यो हो लुम्बिनी कम्युनिटी टेलिभिजन।
Butwal meet shop, Milan Chowk, Butwal, पुरानो प्रदर्शनी गेट अगाडि।
विशाल बजार खुसी हजार।
बुटोल 11 इटाभट्टी।
प्रगतिको आधार सेवासँग कारोबार, सेवा विकास बैंक लिमिटेड।
फास्ट फुड बजार बुटवल 8 गुरुद्वारा पथ हिमालय बैंकको पछाडि।
यथास्थितिमा निर्वाचन र वार्ता हुनै नसक्ने नेकपा माओवादीका सचिव गुरुङको भनाई, शर्त सहितको वार्ताको कुनै अर्थ नभएको स्पष्टोक्ति। सडकमै सवारी साधन पार्किङ गर्दा सवारी आवागमनमा समस्या, ट्राफिक प्रहरी मौन। र कम्युनिटी डेभलपमेन्ट ब्याङ्कद्वारा 10 लाख सञ्चालन मुनाफा। नमस्कार, लुम्बिनी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेकपा माओवादीका केन्द्रीय सचिव देव गुरुङले मुलुकलाई सिक्किमीकरण गर्नका लागि निर्वाचन गर्न लागि भन्दै त्यसको सक्रिय बहिष्कार गरिने बताउनु भएको छ। निर्दलीय सरकारले चार दलको रोड म्यापमा देशको अस्मितालाई खत्तम गर्न निर्वाचन गर्ने प्रयास गरेको उहाँले बताउनुभयो। उच्च स्तरीय राजनीतिक समितिले बुधबार वार्ताको लागि पठाएको पत्रमा शर्त राखेको भन्दै उहाँले शर्त सहितको वार्ताको अर्थ नभएको बताउनुभयो। 25 बुँदे सहमति बदर र निर्वाचन मिति खारेज गरिए मात्रै वार्तामा बस्न सकिने भन्दै उहाँले यथास्थितिमा निर्वाचन र वार्ता हुनै नसक्ने बताउनुभयो। गुरुङले सरकारले वार्ताका लागि आफूहरूलाई औपचारिक रूपमा पत्र पठाउनु सकारात्मक भए पनि मङ्सिर 4 को चुनाव सम्पन्न गर्ने शर्त राखेकाले वार्ताको ढोका अझै नखुलेको तर्क गर्नुभयो। बिहिबार पार्टीको अवध राज्य स्तरीय प्रशिक्षणको बुटवलमा उद्घाटन गर्दै सचिव गुरुङले शर्त सहितको वार्ता आफ्नो पार्टीलाई स्वीकार्य नहुने जिकिर गर्नुभयो। गुरुङले निकासका लागि दुवै पक्षले शर्त नराखी वार्तामा बस्नुपर्नेमा जोड दिनुभयो।
पोलिटिकल म्यान्डेट तयार गर्नुपर्ने अवस्था हो। अन्तरिम संविधानलाई सिद्ध्याएको अवस्थामा संविधान सभालाई पनि विघटन गरेको र अन्तरिम संविधानलाई सिद्ध्याएको अवस्थामा दलहरूको बीचमा नयाँ पोलिटिकल म्यान्डेट तयार गर्नुपर्ने आवश्यकता हो। त त्यो पोलिटिकल म्यान्डेट तयार गर्नका लागि दलहरूको बीचमा सहमति गर्नुपर्ने आवश्यकता हो। तर दलहरूको बीचमा चाहिँ तपाईँको चार दलको मनमानी, चार दलको एकाधिकारले गर्दाखेरि दलहरूको बीचमा सहमति हुन सकेन। चार दलले मनमानी ढङ्गले 25 बुँदे आदेश जारी गरेर चाहिँ सम्पूर्ण प्रक्रियालाई सहमतिको यात्रालाई भङ्ग गर्दै गयो। त्यस कारणले गर्दाखेरि सहमतिको यात्रालाई भङ्ग गरे पनि सहमति गरौँ, होइन सहमति गर्दैनौँ भने या त अन्तरिम संविधानलाई क्रियाशील गरौँ। अन्तरिम संविधान तयार गर्दाखेरि त कमसेकम राजनीतिक दलहरूको बीचमा सर्वसहमतिले तयार गरेको थियो अन्तरिम संविधान।
गुरुङले संविधान जारी नगरी पहिले संविधान सभा विघटन गराएको स्मरण गराउँदै दोस्रो संविधान सभाबाट पनि संविधान बन्ने ग्यारेन्टी नभएकाले चुनावभन्दा राजनीतिक सहमति महत्त्वपूर्ण हुने बताउनुभयो।
त्यो सर्वसहमति
सबै शक्तिलाई सहमतिमा नल्याई गरिने चुनावले संविधान र निकास दुवै नदिने तर्क गर्दै गुरुङले यथास्थितिमा चुनाव गराइए आफूहरूले सशक्त बहिष्कार गर्ने बताउनुभयो। चार दलले चुनावको नाममा राष्ट्रियता र लोकतन्त्रलाई खत्तम बनाएको आरोप लगाउँदै गुरुङले देशको राष्ट्रियता बचाउनका लागि पनि चुनाव असफल बनाउनु पर्ने जिकिर गर्नुभयो।
भन्ने कुरा चाहिँ हाम्रो पार्टी स्वीकार्य हुन्छ भने मात्रै चाहिँ वार्ता हुन्छ, होइन भने हुन सक्दैन। अन्यथा दुईटै पक्षले शर्त राख्नु हुँदैन, बिना पूर्व शर्त संवाद गर्नुपर्दछ भन्ने पक्षमा रहेका छौँ। त्यस कारणले यो हाम्रो पार्टीले यो निर्वाचन बहिष्कारको कार्यक्रमको साथै के अरे यथास्थितिको निर्वाचन बहिष्कारको साथै संवादबाट सहमति निकास हुन सक्छै सक्दैन भन्ने सम्भावनाको बाटोलाई पनि विकल्पको रूपमा खुला गर्दै देखासखा सडक आन्दोलनको घोषणा गरेको छ।
संविधान सभाको चुनाव देशलाई निकास दिन भन्दा पनि विदेशीको दबावमा बचेखुचेको राष्ट्रियता र लोकतन्त्र समाप्त पारी सिक्किमीकरणका लागि चुनाव गर्न लागेको उहाँले बताउनुभयो। एक दिने प्रशिक्षण कार्यक्रममा रूपन्देही, नवलपरासी, कपिलवस्तु जिल्ला स्तरीय नेता कार्यकर्ताहरूको सहभागिता रहेको छ। प्रशिक्षण कार्यक्रममा पार्टीका पोलिट ब्युरो सदस्य इन्द्रमोहन सिगदेल, केन्द्रीय सदस्य चन्द्रहरि सुवेदी लगायतले प्रशिक्षण दिनुभएको पार्टीले जनाएको छ। पार्टीका अवध राज्य सेक्रेटरी उमा भुजेलको अध्यक्षता तथा नवलपरासी सेक्रेटरी अशोक लम्सालको स्वागतमा कार्यक्रम सम्पन्न भएको हो। प्रहरी र नागरिक बीच समन्वय हुन जरुरी रहेको देवदहमा आयोजित एक कार्यक्रमका वक्ताहरूले जोड दिएका छन्। उनीहरूले प्रहरीले मात्र समाजमा शान्ति सुरक्षा पुर्याउन सक्ने भएकाले सम्पूर्ण नागरिकले सहयोग गर्नुपर्ने बताएका छन्। नागरिकसँग प्रहरी हातेमालो अभियान अन्तर्क्रिया कार्यक्रममा बोल्ने वक्ताहरूले उक्त कुरा बताएका हुन्। कार्यक्रममा बोल्दै प्रहरी नायब प्रेक्षक राजकुमार वैदवारले प्रहरी वर्दी लगाएका नागरिक र नागरिक वर्दी बिनाका प्रहरी भएकाले सबैको सहकार्य गर्न सके शान्ति सुरक्षा र अमन चयन कायम गर्न सजिलो हुने बताउनुभयो। देवदह प्रहरी चौकीका इन्चार्ज टङ्क कार्कीको अध्यक्षतामा भएको कार्यक्रममा नेकपा एमाले रूपन्देहीका सचिवालय सदस्य ध्रुव खरेल, नेकपा माओवादी अवध राज्य समिति सदस्य नमराज पुरी, नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि जीवलाल पराजुली, एकीकृत माओवादी देवदहका अध्यक्ष कृष्ण ढकाल, देवदह आदर्श बहुमुखी क्याम्पसका प्रमुख मित्रलाल नेउपाने, रेडियो देवदहका कोषाध्यक्ष प्रकाश रियाल, सेवा विकास ब्याङ्क देवदहका दण्डपानी भट्टराई, नागरिक वडा मञ्चका रूपा सापकोटा, रवि पोखरेल, गणेश प्रसाद बस्याल लगायतले बोल्दै प्रहरीले स्थानीयवासीसँग हातेमालो गरेर अगाडि बढ्न सके मात्र शान्ति सुरक्षा कायम हुन सक्ने बताएका थिए। प्रहरी निरीक्षक राजेन्द्र श्रेष्ठको स्वागत र देवदह गाविसका सिर्जना वलीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रमको पूर्व सन्ध्यामा देवदहको खैरनीदेखि शीतलनगरसम्म विभिन्न संस्थाको सहभागितामा र्याली निकालिएको थियो। यता बुटवल वडा नम्बर 9 मा पनि प्रहरीले घर दैलो तथा अन्तर्क्रिया गरेको छ। नागरिकसँग मिलेर अपराध नियन्त्रण गर्ने उद्देश्यले सुरु गरिएको अभियानमा बोल्दै इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब प्रेक्षक राजकुमार वैदवारले घरेलु मदिरा, घरायसी झगडा, लागु औषध जस्ता विकृतिका कारण समाज अशान्त बनेको तथ्य प्रस्तुत गर्दै स्थानीय नागरिकको सहयोग बिना समाजबाट अपराध नियन्त्रण गर्न नसकिने बताउनुभयो। नगर स्तरीय टोल विकास संस्थाका संयोजक महेन्द्र कुमार राज भण्डारीले प्रहरीलाई टोल समिति, युवा क्लब, महिला समूह आदिले सहयोग गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा रूपन्देही उद्योग सङ्घका अध्यक्ष तेजकुमार पाठक, फन नारायण ढकाल लगायतले बोल्दै अपराध नियन्त्रण गर्न प्रहरीसँग सहकार्य गरेर अगाडि जानुपर्नेमा जोड दिएका थिए। एम्बुलेन्स चालकहरूको छाता संस्था एम्बुलेन्स चालक सङ्घ लुम्बिनीले एक विज्ञप्ति प्रकाशित गरी विभिन्न समयमा केही एम्बुलेन्स चालकहरूले गर्ने गरेको गैर कानुनी क्रियाकलापप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। सङ्घले केही एम्बुलेन्स चालकहरूले विशुद्ध सामाजिक सेवा भावनाले बिरामीहरूको उद्धार गर्ने उद्देश्यले सञ्चालित एम्बुलेन्समा राज्यले निषेध गरेका अवैध सामानहरूको ओसार पसार गर्ने गरेको पाइएपछि सङ्घ चिन्तित भएको जनाएको छ। जारी विज्ञप्तिमा चालकहरू रक्तचन्दनको गैर कानुनी ओसार पसार तथा लागु औषधको कारोबारमा समेत संलग्न हुने गरेको अवस्थामा प्रहरीले पक्राउ गरेको घटनाले पेसा र संस्थाको मर्यादामा गम्भीर आघात पुगेको उल्लेख गर्दै त्यस्ता कार्यमा संलग्न नहुन चेतावनी दिइएको छ। सङ्घका अध्यक्ष भूमिराज पराजुलीद्वारा हस्ताक्षरित विज्ञप्तिमा पछिल्लो पटक मकवानपुरमा 153 किलो गाँजासहित पक्राउ परेका एम्बुलेन्स चालकलाई समेत कडा कानुनी कारवाही गरी यस्ता कार्यमा निरुत्साहित गर्न सङ्घ जोरदार माग गर्दछ भनिएको छ। यसका साथै विज्ञप्तिमा एम्बुलेन्स चालक संस्थाहरूले चालक नियुक्ति गर्दा चालकहरूको चालचलन समेतलाई ध्यान दिन आग्रह गर्दछौँ भनिएको छ। समाचारको क्रम जारी छ, पालो भएको छ छोटो विश्रामको।
घर अनि पुलपुले बाँध होस् या नहर, बलियो र दिगो बनाऊ हाम्रो गाउँ सहर।
हाम्रो साथी, हाम्रो सपना, हाम्रो रहर अग्नि सिमेन्ट।
ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ अग्नि सिमेन्ट।
गोयनका सिमेन्ट, सुरक्षाको प्रत्याभूति।
पानी मिस्त्री, पानी मिस्त्री, आहै पानी मिस्त्री। अनि पाइप आइटिपिएफ
आइटिपिएफ नि। स्वच्छ, सस्ता र सरल जडानको लागि आइटिपिएफ। अन्य प्लम्बिङ पाइप भन्दा सस्तो पनि, बलियो पनि, जडान गर्न पनि अत्यन्त सजिलो र छिटो।
ल्याइन्छ आइटिपिएफ।
ITPF 3 layer PPR pipes र फिटिङ्स नै किन? अत्याधुनिक अन्तर्राष्ट्रिय गुणस्तर भएको अल्ट्रा भोइलेट, फुड ग्रेड र एन्टी माइक्रोबियल युक्त 95 डिग्रीसम्म स्थिर रहने, 50 वर्षभन्दा बढी खप्ने, खिया नलाग्ने, 100% लिक प्रुफ, हाउसिङ इन्डस्ट्रिज र कमर्सियल पर्पोजका लागि 3 लेयर टेक्नोलोजी भएको स्वच्छ, स्वस्थ र सरल जडानको लागि ITPF 3 layer PPR pipes र fittings. ITPF for complete plumbing solution.
अपार मायाको साँचो तस्बिर, उसैको भविष्य बनाउनु हाम्रो कर्तव्य। खुसीमा रम्छौँ अनि दुःखमा थाम्छौँ। नडराउनु तिमी, नहराउनु तिमी, प्रगतिको यो बाटोमा हामी सधैँ साथ हुनेछौँ। श्वास रहुन्जेल सबैभन्दा ठुलो विश्वास, प्रगतिको एउटै आस, प्रगतिको आधार सेवासँग कारोबार, सेवा विकास बैंक लिमिटेड।
बुटवल नगरीमा दाँत तथा मुख रोगीहरूका लागि अब नयाँ व्यवस्थापनका साथ तिनाउ डेन्टल प्राली सञ्चालनमा आएको कुरा सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
अल्ट्रासोनिक मेसिनबाट दाँत सफा गर्ने, दाँतको एक्सरे गर्ने, दाँतमा सिमेन्ट, चाँदी, सिसा भर्ने, नदुखाई दाँत निकाल्ने, दाँतको जरैदेखि उपचार गर्ने, बाङ्गो टेढो तथा नमिलेको दाँत सिधा बनाउने, गिजा सुन्निने, सास गनाउने, गिजाबाट रगत आउने, दन्त हर्सा आदिको उपचार गर्ने, फिक्स दाँत तथा नयाँ दाँत राख्ने, मुखको क्यान्सर, अल्सर र दुर्घटनाद्वारा मुखको हाडहरू भाँचिएको अपरेसन गर्ने।
सम्पर्क तिनाउ डेन्टल प्राली, बुटवल 8, पुष्पलाल पार्कको अगाडि, मकरध्वजको छेउमा। फोन नम्बर 071542517।
बाटोमा दौडिरहेको छ कसैको पसिना, बाटोमा दौडिरहेको छ कसैको सपना, बाटोमा दौडिरहेको छ कसैको मेहनत र बाटोमा दौडिरहेको छ जिन्दगी। जिन्दगीको रफ्तारमा तपाईको साथ दिनेछ बजाज मोटरबाइकले।
विगत 14 वर्षदेखि सेवा गर्दै आएको छानी छानी बाइक उपलब्ध गराउने, दक्ष तालिम प्राप्त मेकानिकहरूद्वारा मर्मत सम्भार, सुविधा सम्पन्न वर्कसप र सर्वसुलभ स्पेयर पार्ट्स। बुटवलको दुई ठाउँमा सर्भिस सेन्टर भएको एक मात्र सोरुम भैरव अटोमोबाइल्स, मिलनचोक, बुटवल। फोन नम्बर 071544549।
एकैछिनको छोटो विश्रामपछि लुम्बिनी समाचारमा फेरि पनि स्वागत छ। बाँकी समाचारभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू एकपटक फेरि। यथास्थितिमा निर्वाचन र वार्ता हुनै नसक्ने नेकपा माओवादीका सचिव गुरुङको भनाई, शर्त सहितको वार्ताको कुनै अर्थ नभएको स्पष्टोक्ति। सडकमै सवारी साधन पार्किङ गर्दा सवारी आवागमनमा समस्या, ट्राफिक प्रहरी भने मौन। र कम्युनिटी डेभलपमेन्ट ब्याङ्कद्वारा 10 लाख सञ्चालन मुनाफा। अब बाँकी समाचार। रूपन्देहीको मदौलिया पत्थर डाँडाकी एक महिलाले आफ्नो आमाको कपाल खौरेर काजक्रिया बसेकी छन्। श्यामला देवी शर्माले असार 27 गते आमा नन्दकुमारी शर्माको मृत्यु भएपछि हिन्दू संस्कार अनुसार काजक्रियामा बसेकी हुन्।
5 बहिनी छोरीहरू भएको अवस्थामा छोराछोरी बराबर हुन् भन्दै आमाको दागबत्ती सहित काजक्रिया गरेको परिवारजनले बताएका छन्। नेपालमा हिन्दू संस्कार अनुसार मानिस मरेपछि काजक्रिया गर्ने परम्परा रहेको छ। शर्माले नारी पुरुष बीचको विभेद अन्त्यका लागि पनि आफू क्रियामा बसेको बताउनुभयो। सडक व्यवस्थापनको लागि बुटवलका सडक छेउका ठेला तथा पसल हटाउन सर्वसाधारणको समर्थन बटुलेको ट्राफिक प्रहरी कार्यालयले सडक छेउमा पार्किङ गरिराख्ने जीप तथा कारहरू हटाउन नसक्दा आलोचित बन्ने गरेको छ। बुटवलको पुष्पलाल पार्कदेखि ट्राफिक चोकसम्मको सडकका दुवै किनारामा हरेक दिन दर्जनौं सवारी साधन पार्किङ गरिराख्दा समेत ट्राफिक प्रहरी मौन बस्ने गरेको छ। पछिल्लो समय फुटपाथमा चलाएका भन्दै केही मोटरसाइकल चालकलाई समेत कारबाही गरेको प्रहरीले फुटपाथ मात्र नभई सडकमै दिनभर पार्किङ गर्ने निजी सवारी धनीहरूलाई भने कारबाही गर्न सकेको छैन। सो क्षेत्रको दुवैतर्फ विभिन्न ब्याङ्कहरू रहेको तथा ब्याङ्कहरूको आफ्नो पार्किङ क्षेत्र नभएकाले ब्याङ्कमा आउने ग्राहक, ब्याङ्कका कर्मचारी तथा सञ्चालकहरूले सडकमै सवारी पार्किङ गर्ने गर्दछन्। सडकमै सवारी पार्किङ गर्दा सवारी साधन आवत जावतमा समस्या पर्ने मात्र नभई दुर्घटनाको जोखिम समेत बढ्ने गरेको छ। त्यस्तै ट्राफिक चोकमा रहेको दुर्गा मन्दिर छेउमा रहेको सडकको चोक सामान बोक्ने साना सवारी पार्किङ स्थल बन्ने गरेको छ। सो क्षेत्रमा हरेक दिन दर्जनौं त्यस्ता गाडीहरू ग्राहक कुरेर बसेका देखिन्छन्। सडकमै अवरुद्ध हुने गरी पार्किङ गरी राखेका त्यस्ता गाडीका कारण आवागमनमा बाधा पुग्ने गरेको छ। विभिन्न समयमा ट्राफिक प्रहरीले गर्ने अन्तर्क्रिया तथा अन्य कार्यक्रममा पनि यो विषयमा कुरा उठ्ने गरे पनि ट्राफिक प्रहरीले सडक खाली गराउने कामको थालनी भने गर्न सकेको छैन। ट्राफिक प्रहरीले यो शैलीले सानालाई ऐन र ठुलालाई चयन भन्ने उखानलाई चरितार्थ गरेको छ। अब समुदायको आवाज। समुदायको आवाजमा हिजो सोधेको प्रश्नको मत परिणाम। हिजो हामीले सोधेका थियौँ, पछिल्लो समय क्षयरोगीको सङ्ख्या बढ्नुलाई तपाईँ के भन्नुहुन्छ? जसमा ए सरकारी भूमिकाको कमी 50%, बी वातावरणीय प्रदूषण 21% र सी जनचेतनाको कमीमा 29% मत परेको छ। अब आजको लागि प्रश्न, एकीकृत माओवादीका नेता बाबुराम भट्टराईको पद त्यागलाई तपाईँ के भन्नुहुन्छ? ए अध्यक्षको बार्गेनिङ, बी चर्चामा आउने बाटो र सी पार्टीलाई घुर्की। प्रश्न फेरि एकपटक, एकीकृत माओवादीका नेता बाबुराम भट्टराईको पद त्यागलाई तपाईँ के भन्नुहुन्छ? ए अध्यक्षको बार्गेनिङ, बी चर्चामा आउने बाटो र सी पार्टीलाई घुर्की। यहाँहरूले मतदानको लागि मोबाइलको म्यासेज बक्समा गई एलटिभी स्पेस सिबी स्पेस गर्नुहोस् र आफूलाई मन परेको मतका लागि ए बी वा सी टाइप गरी 4243 मा मत पठाउन सक्नुहुनेछ। समुदायको आवाजको मत परिणाम भोलि साँझ 7:15 बजेको लुम्बिनी समाचारमा प्रसारण गरिनेछ। नेपाल मगर महिला संघ बुटवल नगर समितिले सञ्चालन गरेको 5 दिने उद्घोषण तालिम सकिएको छ। तालिमको एक कार्यक्रमको बीच नेपाल मगर संघकी केन्द्रीय सदस्य मीना थापा मगरले समापन गर्नुभएको हो। उहाँले सो अवसरमा बोल्दै तालिममा सिकेका सिप व्यवहारमा उतारे मात्र तालिमको सार्थकता रहने बताउनुभयो। कार्यक्रममा बोल्दै नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद रूपन्देहीका अध्यक्ष शान्तराम चौधरीले सरकारले गरेको विभिन्न समन्वय समिति खारेजीको विरोधमा गरिएको आन्दोलनलाई सफल पार्न लाग्नुपर्ने बताउनुभयो। सङ्की नगर अध्यक्ष ओमे पुन मगरको अध्यक्षता, सदस्य गौमाया थापाको सञ्चालन, कोषाध्यक्ष माया गलामीको स्वागतमा भएको समापन कार्यक्रममा आदिवासी जनजाति पत्रकार मञ्च रूपन्देहीका अध्यक्ष टेकबहादुर मास्की राणा, नेपाल मगर युवा संघका उपाध्यक्ष मिलन थापा मगर, नेपाल मगर संघ बुटवल नगर समिति अध्यक्ष किशन बहादुर थापा मगर लगायतले बोल्नुभएको थियो। तालिममा संघकी जिल्ला सचिव कुमारी थापा मगरले सहजीकरण गर्नुभएको थियो। पण्डित पुरुषोत्तम बस्यालको दोस्रो कृति सप्तशती भजनमालाको एक कार्यक्रमका बीच विमोचन गरिएको छ। सिद्धबाबामा आयोजित कार्यक्रममा भजनमालाको विमोचन गर्दै बाबा योगीराजले हिन्दू धर्मप्रति सबैतिरबाट आक्रमण भएको बेला सप्तशती भजनमालाले धार्मिक, नैतिक एवं सामाजिक रूपमा असल सन्देश सम्प्रेषण गरी हिन्दू धर्मको रक्षा गर्नेमा समेत विश्वास व्यक्त गर्नुभयो। उहाँले स्रष्टाको सृजनालाई सबैले सम्मान गर्नुपर्ने बताउनुभयो। सिद्धबाबा मन्दिरका पुजारी समेत रहनुभएका पण्डित पुरुषोत्तमको उत्तम कार्यप्रति प्रशंसा समेत गर्नुभयो। कार्यक्रममा गणपति चन्द्रमणि पौडेल, दिनबन्धु पन्थी, दलबहादुर गुरुङ, राजेश श्रेष्ठले कृतिको सफलताको कामना गर्नुभएको थियो। कृतिको समीक्षा संस्कृतिविद राजेन्द्र आचार्य र शास्त्री गोपाल प्रसाद बस्यालले गर्नुभएको थियो। सिद्धबाबा मन्दिर विकास समितिका अध्यक्ष बुद्धबहादुर बस्नेतको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा स्रष्टा पुरुषोत्तम बस्यालले भजनद्वारा स्वागत गर्नुभएको थियो।
समाचारको क्रम जारी छ, पालो भएको छ फेरि पनि छोटो विश्रामको।
गोयङ्का सिमेन्ट, सुरक्षाको प्रत्याभूति।
विशाल बजार खुसी हजार। अब तपाईँ हामीलाई चाहिने साडी, सुट, थानका कपडा, आधुनिक डिजाइनका फेन्सी कपडा, सर्ट प्यान्टहरू, लेडिज जुत्ता, चप्पल, ladies sandal, school bag, ladies bag, दिदीबहिनीहरूलाई चाहिने कस्मेटिकका सामानहरू, घडी, रेडियो, बच्चाका खेलौना, फलफुल, नास्ता अनि तपाईँ हामीलाई चाहिने सम्पूर्ण सामग्री अब बुटवलको विशाल बजारमा।
विशाल बजार अब नयाँ व्यवस्थापन सहित नयाँ बस पार्क पछाडि बुटोल 11 इटाभट्टी।
क्रिएटिभ इन्टरप्राइजेसको मेगा सोरुम अब भैरहवाको नारायण पथमा। हामी कहाँ उच्च स्तरीय स्वदेशी तथा विदेशी आकर्षक फर्निचरमा घरायसीतर्फ काठ तथा स्टिल दराज, पलङ, dining table, dressing table, sofa set, TV table, centre table, shoes rack, baby desk. अफिसियलतर्फ office दराज, office table, revolving chair, computer table सुपथ मूल्यमा पाइन्छ।
एक वर्षको रिपेयरिङ वारेन्टीको साथै होम डेलिभरीको व्यवस्था सहित दोस्रो पटकको खरिदमा डिस्काउन्ट कुपनको व्यवस्था पनि छ।
प्रोप्राइटर केशव शर्मा। सम्पर्कको लागि क्रिएटिभ इन्टरप्राइजेज, नारायणपथ, भैरहवा, हिरो होन्डा सोरुमको माथिल्लो तला।
फोन नम्बर 071525639 र मोबाइल 9857010098।
बुटवल ट्राफिक चोकको यो ठाउँ देख्नुभयो अनि यसको ठ्याक्कै पछाडि फास्टफुड बजार नि, हाइजेनिक खानाको सम्झना आयो है, जाउँ न त। अब तपाईँले रमणीय वातावरणमा एउटै कम्पाउन्डभित्र फास्टफुड बजारको panipuri, veg item, chaat, momo, Chinese item, tandoori item, sekuwa, karai item, gravy item, mutton item, ice cream अनि कोल्ड ड्रिङ्क्स पनि प्राप्त गर्न सक्नुहुन्छ। सुपर क्वालिटी मासु प्रशोधन उद्योग प्रालीद्वारा सञ्चालित फास्टफुड बजार, बुटवल 8, गुरुद्वारा पथ, हिमालय ब्याङ्कको पछाडि। Phone number 071 680 360।
Achievers College announces admission open for grade 11 only in management faculty. Our programs: hotel management, finance, business studies, computer science and mathematics.
Our features:
Classes with projectors, e-library,
practical classes with regular field visit and workshop programs,
CCTV in all classrooms, internship,
transportation, scholarship facilities, and well-experienced faculties.
For more details, contact Achievers College, Gurudwara Path, Traffic Chowk, Butwal, beside of Himalayan Bank. Phone 071 544 529.
Our mission, practical education.
अब बुटवलमै पहिलो पटक मासुका पारखीहरूका लागि खुसीको खबर।
तपाई हाम्रो सहर बुटवल मिलन चोकमा स्वस्थकर कुखुरा र खसीका मासुका साथै परिकारहरू खाना तथा होम डेलिभरीको व्यवस्थाको साथ।
100% ढुक्क हुनुहोस्। हरेक कुखुरा र खसीलाई पशु चिकित्सकद्वारा परीक्षण गरेर मात्र वध गरिन्छ।
देख्नुभयो, खाम खाम नै आउँछ, त्यसो भए आइहाल्नुहोस् न त। सम्पर्क बुटवल मिट सप, बुटवल 11 मिलन चोक, रूपन्देही। Phone number 071 546 355।
छोटो विश्रामपछि लुम्बिनी समाचारमा फेरि पनि स्वागत छ। बाँकी समाचारभन्दा अगाडि मुख्य समाचारका शीर्षकहरू फेरि पनि एकपटक। यथास्थितिमा निर्वाचन र वार्ता हुनै नसक्ने नेकपा माओवादीका सचिव गुरुङको भनाई, शर्तसहितको वार्ताको कुनै अर्थ नभएको स्पष्टोक्ति। सडकमै सवारी साधन पार्किङ गर्दा सवारी आवागमनमा समस्या, ट्राफिक प्रहरी मौन। र कम्युनिटी डेभलपमेन्ट ब्याङ्कद्वारा 10 लाख सञ्चालन मुनाफा।
अब बाँकी समाचार। रूपन्देही जिल्लामा फोटोसहितको मतदाता नामावलीमा नाम दर्ता भएको संख्या 64 सालको भन्दा कम देखिएको छ। जिल्ला निर्वाचन कार्यालयले दिएको तथ्याङ्क अनुसार असार मसान्तसम्ममा गरी जिल्लामा 3,87,598 जनाले नाम दर्ता गराएका छन्। बाहिरी जिल्लाका 3100 बाहेकका उनीहरूले आफ्नो नाम मतदाता नामावलीमा दर्ता गराएका हुन्। जबकि 2064 सालको संविधान सभाको निर्वाचनमा रूपन्देही जिल्लामा मतदाताको संख्या 5,22,822 रहेको थियो। अहिलेको मतदाता नामावली भन्दा 64 सालमा 1,35,329 मतदाता बढिरहेको पुष्टि भएको छ। यो तथ्याङ्क अनुसार अझै पनि केही मतदाता नाम दर्ताका लागि छुटेका छन्। निर्वाचन आयोगले तोकेको स्थानमा स्वयं मतदाता नै उपस्थित भएर नाम दर्ता गराउनु पर्ने भएकाले देश बाहिर भएका मतदाताहरू आफ्नो नाम दर्ता गर्ने क्रममा छुटेको जिल्ला निर्वाचन कार्यालय रूपन्देहीका अधिकृत नारायण भण्डारीको भनाइ छ। सुरुका दिनमा मतदाताहरू नाम दर्ताका लागि आकर्षित नभए पनि पछिल्ला दिनमा निकै घुइँचो लागेको थियो। विश्व हिन्दू महासंघ रूपन्देहीले विगत 10 वर्षदेखि निरन्तर रूपमा नियमित सत्सङ्ग तथा भजन कीर्तन गर्दै आइरहेको छ। महासंघले बुटवलमा 120औं श्रृङ्खला सम्पन्न गरेको छ। प्रत्येक महिना बुटवलको राम मन्दिरमा हुने सत्सङ्गमा यस क्षेत्रका धार्मिक तथा सामाजिक व्यक्तित्वहरूको सहभागिता रहने गरेको छ। महासंघका अध्यक्ष गणेशमान सैजुको अध्यक्षतामा भएको कार्यक्रममा बुटवल नगरपालिकाका प्रशासन शाखा अधिकृत कृष्णप्रसाद गेवाली, प्राध्यापक डाक्टर बाबुराम भट्टराई, बाबुराम भण्डारी, पण्डित भोला नेपाल, ब्रह्मकुमारी नारायण सरिता लगायतले बोल्दै महासंघले गर्ने हरेक क्रियाकलापले समाजमा सकारात्मक प्रभाव पार्ने गरेको बताएका थिए। नवलपरासी जिल्ला विकास समितिको गत आर्थिक वर्ष 69-70मा कुल 4 करोड 29 लाख रकम फ्रिज भएको छ। जसमध्ये सबैभन्दा बढी ग्रामीण पहुँच सुधार तथा विकेन्द्रीकरणतर्फ 4 करोड 27 लाख रकम फ्रिज भएको जिल्ला विकास समितिका लेखा अधिकृत सुमन मरासिनले बताउनुभयो। फ्रिज भएको रकममध्ये स्थानीय शासन सामाजिक विकास कार्यक्रमतर्फ 5,29,000, ग्रामीण खानेपानीतर्फ 1,13,000, झोलुङ्गे पुलतर्फ 13,51,000 रहेको जिल्ला विकास समितिले जनाएको छ। फ्रिज भएको रकममध्ये सबैभन्दा बढी ग्रामीण पहुँच सुधार तथा विकेन्द्रीकरणतर्फको रहेको छ। खराब मौसमका कारण सडक निर्माण र मर्मतको काम हुन नसक्दा रकम फ्रिज भएको स्थानीय विकास अधिकारी रामुराज कडरियाले जानकारी दिनुभयो। अब आर्थिक समाचार। Nepal community development bank limited Butwal सञ्चालन मुनाफा आर्जन गर्न सफल भएको छ। आर्थिक वर्ष 69-70को असार मसान्तसम्ममा करिब 10 लाख सञ्चालन मुनाफा आर्जन गर्न सफल भएको हो। 67 साल कार्तिकबाट ब्याङ्किङ सेवा शुभारम्भ गरेको ब्याङ्कको निक्षेप परिचालन 55 करोड, कर्जा लगानी 41 करोड र निष्क्रिय कर्जा शून्य रहेको छ। 67 साल कार्तिकबाट ब्याङ्किङ सेवा शुभारम्भ गरेको कम्युनिटी डेभलपमेन्ट ब्याङ्कले मुख्य शाखा बुटवल, शाखा कार्यालयहरू सौफर्सा टिकर, रूपन्देही र टाढी चितवनबाट अत्याधुनिक ब्याङ्किङ सेवा प्रदान गर्दै आइरहेको छ। उच्च गुणस्तरीय स्थिर सम्पत्ति, भाका नागेको कर्जा तथा कर्जा नोक्सानी व्यवस्था शून्य रहेको यस ब्याङ्कको वित्तीय स्थिति दीर्घकालीन रूपमा स्वस्थ रहेको ब्याङ्कले दावी गरेको छ। आगामी आर्थिक वर्ष 70-71मा 1 अर्ब 30 करोड निक्षेप परिचालन, 1 अर्ब 10 करोड कर्जा लगानी गरी ब्याङ्कलाई पूर्ण मुनाफामा लैजाने र लगानीकर्तालाई लाभांश वितरण गर्ने लक्ष्य ब्याङ्कले लिएको ब्याङ्कका कार्यकारी अधिकृत घमान सिंह खड्काले बताउनुभयो। करिब 386 जना संस्थापक सेयरधनी, 7 करोड चुक्ता पुँजी, 10 करोड जारी पुँजी, 20 करोड अधिकृत पुँजी रहेको ब्याङ्कले 3 करोड पुँजी चालु आर्थिक वर्षको प्रथम त्रैमासिकभित्र सर्वसाधारणलाई निष्कासन गर्ने गरी गृह कार्य गरिरहेको पनि जनाएको छ। यो आर्थिक समाचार सँगसँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू एकपटक फेरि। यथास्थितिमा निर्वाचन र वार्ता हुनै नसक्ने नेकपा माओवादीका सचिव गुरुङको भनाई, शर्तसहितको वार्ताको कुनै अर्थ नभएको स्पष्ट। सडकमै सवारी साधन पार्किङ गर्दा सवारी आवागमनमा समस्या, ट्राफिक प्रहरी मौन। र कम्युनिटी डेभलपमेन्ट ब्याङ्कद्वारा 10 लाख सञ्चालन मुनाफा।
अहिलेलाई लुम्बिनी समाचार सकियो। हेर्दै गर्नुहोला लुम्बिनी टेलिभिजन। अहिलेलाई भने सम्पूर्ण युनिटसँगै मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।